हेलो एभ्रिवन, आज हामी नेपालका 5 चर्चित जेल परेका नेताहरू के कारणले परे र कति समय जेल जीवन बिताए, साथै उनीहरूको राजनीतिक अवस्थाबारे पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, ढिला नगरी लागौँ विषयवस्तुतर्फ। नम्बर 5, ज्ञानेन्द्र शाही। 2049 साल जुम्लामा जन्मेका ज्ञानेन्द्र शाही भने अहिले 32 वर्ष भएका छन्। उनी भारतले जारी गरेको लिपुलेख र कालापानी सहितको नक्सा विरुद्ध आन्दोलनमा पक्राउ परेका थिए। त्यसपछि भने उनी केही दिनमा रिहा भएका थिए। फेरि पनि उनी कोरोनाको समयमा राहत बाँडेको कारण पक्राउ परेका थिए। त्यहाँ पनि उनलाई केही दिनमा छाडिएको थियो। त्यसपछि भने उनी 2079 सालको स्थानीय चुनावमा विजय भई अहिले सांसदको पदमा रहेका छन्। नम्बर 4, रामचन्द्र पौडेल। 2001 6 महिना 30 गते तनहुँमा जन्मेका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भने अहिले 80 वर्ष भएका छन्। उनी 2019 सालदेखि 2046 सालसम्म पञ्चायत विरुद्धमा पटक पटक गरी 13 वर्षसम्म जेल जीवन बिताएका थिए। त्यसपछि उनी राजनीतिमा अगाडि बढ्दै जाँदा गृहमन्त्री, उपप्रधानमन्त्री हुँदै अहिले नेपालका राष्ट्रपति भएका छन्। नम्बर 3, रवि लामिछाने। उनी 2031 साल 5 महिना 20 गते भक्तपुरको नगरकोटमा जन्मे तापनि काठमाडौँको चाबेहिलमा हुर्केका रवि लामिछाने भने अहिले 49 वर्ष भएका छन्। उनी न्युज 24मा सँगै काम गर्ने सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या गराउने बाध्य पारेको आरोपमा जेल परेका थिए। शालिग्रामले भने आत्महत्या गर्नु अगाडि एउटा भिडियो बनाएका थिए। त्यो भिडियोमा आत्महत्या गराउन बाध्य पारेका रवि लामिछाने र थप दुईजना बताएका थिए। केही दिनको अनुसन्धानपछि भने उनी निर्दोष साबित भएका थिए। त्यसपछि भने उनी आफ्नै पेसा पत्रकारितामा फर्किएका थिए। 2079 सालको चुनावमा आफ्नो पेसा पत्रकारितालाई छोडेर राजनीतिमा होमिएका थिए। उनी चुनावमा विजय भई स्वतन्त्र पार्टी स्थापना गरी दुई पटक गृहमन्त्री समेत भइसकेका छन्। नम्बर 2, शेरबहादुर देउवा। 2003 साल 2 महिना 31 गते सुदूरपश्चिमको डडेलधुरामा जन्मेका शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको अध्यक्ष समेत रहेका छन्। उनी पञ्चायत विरुद्ध आन्दोलनका कारण पटक पटक गरी 9 वर्षसम्म जेल जीवन बिताएका थिए। उनलाई जेलमा हुँदा निकै यातना दिएको थियो। त्यसकारण उनले आफ्नो स्पष्ट बोल्ने बोलीलाई समेत गुमाएका थिए। उनी नेपाली विद्यार्थी सङ्घबाट आफ्नो राजनीति सुरुवात गरेका थिए। बिस्तारै राजनीतिमा अगाडि बढ्दै जाँदा उनी 5 पटक प्रधानमन्त्री भइसकेका छन्। नम्बर 1, खड्ग प्रसाद ओली यानि केपी ओली। 2008 साल 11 महिना 20 गते तेह्रथुममा जन्मेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हाल अहिलेका प्रधानमन्त्री रहेका छन्। उनी पञ्चायत विरुद्ध झापाबाट 2027 सालमा पहिलो पटक जेल परेका थिए। उनको लामो समय जेल जीवन भने 2030बाट 2044 सालसम्म पटक पटक गरी 14 वर्षसम्म जेल जीवन बिताएका थिए। त्यस जेलमा हुँदाखेरि टिबी र अल्सर रोगले निकै ग्रस्त बनाएको थियो। उनी बसेको ठाउँबाट जुरुक्क उठ्न भने सक्दैनथे। उनको त्यो आत्मशक्तिका कारण दुवै रोगलाई जितेका थिए। उनी बिस्तारै राजनीति अगाडि बढाउँदै जाँदा चारचोटि प्रधानमन्त्री भइसकेका छन्। सो आजको लागि यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।